संयुक्त राष्ट्रसंघको महासभामा प्रधानमन्त्री ओलीले भोलि सम्बोधन गर्ने कार्यक्रम छ। अमेरिकी राष्ट्रपति बाइडेनले आज सम्बोधन गरेका छन्। समग्रमा महासभामा नेपालको कस्तो सहभागिता भइरहेको छ भन्ने बारेमा थप जानकारी हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालबाट।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभाको विशेष कार्यक्रम अन्तर्गत आज न्युयोर्कको संयुक्त राष्ट्रसङ्घको भवनमा आयोजित कार्यक्रमलाई अमेरिकी राष्ट्रपति जो बाइडेनले सम्बोधन गर्नुभएको छ। राष्ट्रपति बाइडेनले सम्बोधन गर्दा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री आरजू राणा देउबा सहित नेपाली प्रतिनिधि मण्डल पनि अन्य देशका प्रतिनिधि मण्डल जस्तै कार्यक्रममा उपस्थित भएर राष्ट्रपति बाइडेनको मन्तव्य सुन्नुभएको थियो। आजै प्रधानमन्त्री ओली राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आयोजना गर्नुभएको स्वागत समारोहमा सरिक पनि हुनुभयो। हिजो कोलम्बिया युनिभर्सिटीद्वारा आयोजित एउटा कार्यक्रममा प्रधानमन्त्री ओलीले करिब 15 मिनट सम्बोधन गर्नुभएको थियो भने करिब 45 मिनट त्यहाँ प्रोफेसर र कोलम्बियाका चार विभिन्न विद्यार्थीहरूद्वारा गरिएका प्रश्नको उत्तर दिँदै हुनुहुन्थ्यो। विभिन्न प्रश्नका उत्तर दिने क्रममा प्रश्नभन्दा अलिकति बाहिर जानुभएको भनेर आलोचित हुनुभएका प्रधानमन्त्री ओलीले पौराणिक ढङ्गबाट, परम्परागत ढङ्गबाट नेपालको अहिलेको लोकतन्त्र, गणतन्त्र र सङ्घीयताको पक्षमा र हिजो पञ्चायतदेखि राजाको शासनकालसम्मका विभिन्न क्षणहरूलाई पनि उहाँले चाहिँ आलोचना गर्दै अहिले नेपाल लोकतन्त्र र गणतन्त्रको बाटोमा हिँडेको विषयमा बोल्दै गर्दा अहिले भइरहेका सबै कुराहरूको प्रशंसा गर्न चुक्नु भएन भने पहिले भएका जे जति देशमा भइरहेका कुराहरूलाई उहाँले चाहिँ पञ्चायत र राजाको टाउकोमा फाल्ने प्रयास गर्नुभएको थियो। यसै सन्दर्भमा अहिले सामाजिक सञ्जालमा विभिन्न कुराहरू आइरहेका छन्, तर एभेन्युज टेलिभिजनले प्रधानमन्त्री ओलीको हिजोको कोलम्बियाको सम्बोधनको पूर्ण अंश हामी यहाँ प्रस्तुत गर्ने नै छौँ। आज यत्तिकैमा सकिने छ र विभिन्न साइडलाइन मिटिङहरूको अरू पनि थप प्रयासहरू भइरहेको कुरा त्यहाँ चाहिँ प्रतिनिधि मण्डलमा सहभागी स्रोतले हामीलाई बताएको छ भने भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्नुहुने एउटा स्वागत समारोहमा अन्य देशका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूसँगै त्यो रिसेप्सन स्वागत समारोहमा उहाँ चाहिँ सहभागी हुनुहुने।